यहाँ आजको यो आजदेखि 3 दिनसम्म सञ्चालन हुने तालिममा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा विशेष जोड दिँदै पत्रकार जगतले विशेष गरी जनजाति पत्रकार महानुभावहरूले त्यो कुरालाई आधार मानेर यो 3 दिनसम्म तपाईहरूले तालिम दिनुहुनेछ। जेसुकै भने पनि जस्तो सुकै देखे पनि यो मुलुकको आमूल परिवर्तन गर्नको लागि, यो राज्यलाई समृद्ध बनाउनको लागि कला संस्कृति र समाज र संस्कारका कुराहरूले नै अहिलेसम्मको नेपालको नाममा प्रकृतिहरू जोडेर बसेका छन्। यी कुराहरू हामी हाम्रै भित्र भएका कुराहरू पनि हामीले उजागर गरेर बाहिर लान नसकिने र हामी के कुरामा मात्र आधार मानेर बसेका छौँ भने पश्चिमेली संस्कृतिहरूलाई महत्त्व दिएर जुन त्यो संस्कृतिहरूको झलक चाहिँ लिएर हामी अगाडि जाँदा हामीले चाहेको यो मुलुकको समृद्धिमा हामी जोडिन सकेका छैनौँ। यदि समृद्धि निर्माण गर्ने हो भने, सरकारको नारा पुरा गर्ने हो भने यो गाउँ टोल बस्तीमा बसेका संस्कृति संस्कारका कुराहरू, कलाका कुराहरू हामीले जगेर्ना गर्दै त्यो संस्कार र संस्कृतिलाई आउने पर्यटकहरूलाई त्योलाई नजर गर्न सकियो भने हाम्रो राजस्वमा केही न केही वृद्धि हुन्छ। हामी त्यो ठाउँमा त्यो टोलमा बस्ने समुदायहरू अलिकति आय आर्जनको कुरामा अलिकति मजबुत भयो भने समुदाय जबसम्म सक्षम हुँदैन तबसम्म यो मुलुकको न स्थानीय सरकार समृद्धि हुन्छ, न प्रदेश सरकारको समृद्धिको खाका पुर्न सक्छ, न सङ्घीय सरकारको। अहिलेसम्मको जतिसुकै नारामा हामी सीमित भए पनि हामीले मूल्याङ्कन गर्ने हामीले देखेका कुराहरू अहिलेसम्म नारामा मात्रै सीमित भएको छ। स्थानीय सरकारकै कुरा गर्ने हो भने विभिन्न जातिहरू बसोबास गर्ने र प्रत्यक्ष रूपमा सहभागी हुने स्थानीय सरकारै रहेछ। तर जुन स्थानीय सरकारहरू अहिले निर्वाचित भएर सञ्चालनमा रहेका छन्, आफ्नो स्रोत आय आर्जन जबसम्म पर्याप्त मात्रामा त्यसको खाका कोरेर त्यसमा सहभागिता गरेर स्रोत वृद्धि गर्न सकिँदैन तब स्थानीय सरकारले गरेका अवधारणा, स्थानीय जनप्रतिनिधिले चाहेका कुराहरू पुरा गर्न नसकिने रहेछ। जुन कुराहरू सङ्घ र प्रदेशबाट बजेट आउने, त्यो बजेट केही न केही तोकिएर आउने र स्थानीय तहको आवश्यकतालाई पुरा गर्ने र यो ठाउँको कला संस्कृतिलाई संरक्षण गर्ने कुरामा हामी ओझेलमा परेका छौँ। जुन आज तपाईँहरूले ल्याउनु भएको इस्यु महत्त्वपूर्ण छ। यो अन्तको भन्दा पनि रामेछाप जिल्ला पनि विशेष गरी मन्थली नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरू धेरै गाउँ गाउँमा एक खालको समस्या गुजारेर बस्नु भएको छ। उहाँको आवाज ल्याउने कसले? हामी जनप्रतिनिधि त्यो ठाउँमा सधैँ पुग्न नसक्ने, त्यो ठाउँको समुदायले सधैँको अप्ठ्यारोमा रहेको के छ र भन्ने हिसाबले कुरा गर्ने। आजै मात्र एउटा घटना यही मन्थलीको लेपकोटा चोकको आसपासमा भएको छ, जो एकजना भाइ निरन्तर बिरामी भएको महसुस उसलाई महसुस भएको छ। उसले युट्युबहरू हेऱ्यो होला, के गर्यो होला, त्यो भइसकेपछि अब मेरो यो रोग विशेष हुँदैन कि भन्ने भावनाले उसले झुन्डेर आत्महत्या गर्नु पर्यो भनेपछि हाम्रो समाजले देखेको कुराहरू उसलाई कसैले हेलचक्रै गरेको हो कि परिवारले केही गर्यो कि, र हामीले पनि समाजमा भएका फरक क्षमता भएका व्यक्तिहरूले सम्मान गर्न सकेन भने, उसलाई आदर गर्न सकिएन भने अहिले यो यस्तो घटनाहरू फेरि बढ्न पनि सकिन्छ। यो तपाईँहरू 3 दिन बसेर जुन तालिम दिनुहुन्छ यसले गर्दाखेरि जुन लुकेर बसेका समाजका कुरीतिहरू, जुन फरक क्षमता भएका व्यक्तिहरूले आफ्नो भावनाहरू स्थानीय सरकार जनप्रतिनिधिसम्म पुर्याउन नसकेका कुराहरू र यो मुलुकको आमूल परिवर्तन गर्नलाई रहेका संस्कारका कुराहरू जबसम्म उजागर गरेर बाहिर ल्याउँदैन तबसम्म समृद्धि हुन सक्दैन। त्यसको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। पत्रकार जगत वास्तवमा भन्ने हो भने कहाँ उल्लेख छ छैन मलाई धेरै जानकारी छैन, तर यो राज्यको चौथो अङ्गको रूपमा परिचित भएको जगत पनि हो। यो जगतले सत्यतालाई सत्यताको आधारमा लगेर र कमी कमजोरीलाई कमजोरी नै भनेर आधार मानेर गयो र लेखिदिनु, तपाईँहरूले त्यो लेखिदिनु भयो भने कमी कमजोरी गर्ने मान्छे पनि सुधार गर्दै जाने मौका पाउँछ र बिग्रेका मान्छेहरू पनि अब सच्चिन्छु है भनेर जानु पनि सक्छ। तर राम्रा कुरालाई राम्रै भनेर राम्रै लेखेर गइदियो भने उसलाई एक खालको हौसला पनि बढ्छ। सबै मान्छे सबै कुरामा निपुण नभएर जानेर आएका हुँदैनन्, त्यसकारण नजानेका कुराहरू सुध्रिने अवसर पनि त्यसले पाउँछ। तर त्यस्तो मान्छेलाई सुझाव नदिकन हामी यो गल्ती गर्यो भनेर गइयो भने उसको ऊर्जा पनि घट्न सक्छ, उसलाई हौसला पनि नआउन सक्छ, निराश हुन सक्छ। त्यसकारण तपाईँहरूले यो कुरालाई जोड दिनुभयो भने स्थानीय सरकारले पनि सक्ने कुरामा जातिगत कुरामा, कला संस्कृति संरक्षणका कुराहरूमा र कुनै विषयवस्तुहरू उत्थान गर्नुपर्ने छ भने तपाईँहरूलाई यो इस्युलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। के गर्नु सक्नुहुन्छ तपाईँहरू भनेर आउनुहोला। हामीले सकेको, स्थानीयले सरकारले सकेको कुराहरू तपाईँहरूसँग सहकार्य गर्दै अगाडि जाने। तर महत्त्व चाहिँ तपाईँहरूले विशेष गरी समुदाय अलि निमुखा, अलि कमजोर मान्छेको इस्युलाई आधार मानेर अगाडि जानुहोला, अगाडि बढिदिनु होला। जुन तपाईँहरू विभिन्न जिल्लाबाट मन्थलीमा आउनु भएको छ, मन्थलीको ताक्रमको कुरा गर्ने हो भने झन्डै झन्डै नेपालगञ्जलाई झल्काउने कुरा पनि यहाँ छ। यो मन्थली नगरपालिकामा भएका कुनै कुनै धार्मिक स्थलहरू छन्, यी नजिकै माझी बस्ती छन्। माझी बस्तीका उहाँहरूका कला संस्कृतिका कुराहरू, नेवारका कला संस्कृतिका कुराहरू, मगरका कला संस्कृतिका कुराहरू, भुजेलका कला संस्कृतिका कुराहरू पनि यसो भेट्नुभयो भने के रहेछ भन्ने तपाईँहरूले अलिकति सोधिदिनु होला। उहाँहरूले आफ्नो कुराहरू राख्नुहुनेछन्। यी कुराहरूलाई अवलोकन गर्दै यो मन्थली नगरपालिकामा भएका गतिविधि कमी कमजोरी छ भने नगरपालिकालाई सुझाव दिने गरी तपाईँहरूले यो 3 दिन बस्दा अवलोकन पनि गरिदिनु होला। र आगामी दिनमा हामी भेट हुँदा कुनै फोनमा पनि यो कुराहरू तपाईँहरू स्थानीय सरकार सुध्रेर जानुहोला भन्ने खालको सुझाव दिनुहोला भन्दै यो 3 दिने क्षमता अभिवृद्धि तालिममा तपाईँहरूले बोलाउनु भयो, भेटघाट गर्ने अवसर।